ओइ पद्मे, के गर्ने, रेडी गरेकै छैन त्यति बेला धने सर आउने बेला।
औ के को धने सर, यहाँ रेडी नै रेडी, अब कार्यालय उद्घाटन गर्नु आँटेको
लु लु लु, यो छिटो गर, म बोलाएर आउँछु सरलाई, म गाडी रोकिरहेको छु।
हो। ए साँच्चै, अनि भोट चाहिँ कहिले
भोट त भइहाल्छ नि, त्यो के गर्न त पहिले सर आउने बेला भयो।
हो? ल त्यसो भए लु म यहाँ रेडी गरेँ। खोइ धने सर कतिखेर आउनुहुन्छ?
अँ त रेडी गर त।
ल म यहाँ एकदम रेडी छु। त्यसलाई के भोट दिन्छु भन्नुपर्छ, उनले जे पनि दिन्छु भनिहाल्छ अहिले। त्यसलाई साली चाहिँ दे भन्नु पर्यो, यही भोट आउनुभन्दा अगाडि अगाडि नै साली चाहिँ पट्याइहाल्नु पर्ने छ। के गर्ने, कतिखेर आउने हो पनि।
खसीको टाउकोमा भोट दिउँ,
भोट देऊ, भोट देऊ,
ए धने सर जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
धने सर नमस्कार।
नमस्कार।
व्यवस्था कार्यालय हेर्नु सर, एकदम रेडी गरिदिएको छु मैले।
औ
अब फिता काट्नु मात्रै बाँकी छ। लु फिता
होइन नि त नि, यो पहिला टाँसौँ न त नि बेरामा, यसमा भोट दिनु पर्यो नि त खसीको टाउकामा।
कहाँ? ओहो, खसीको टाउकोमै भोट दिने?
यसलाई जितायो भने मात्रै हाम्रो धने सर आउनुहुन्छ नि त नि यसपालि।
ए धनेले निकै यहाँ बाख्राको खेती गरेर प्रगति गरेको थियो अरे, बाख्रा पालेर खसीको टाउको नै लिएर
ए लो यहाँ टाँसिदेऊ त।
ए पद्मे जित्यो भने नि यही खसी काटेर खुवाउँछ अरे फेरि।
आएको। ल ठिकै छ। ए यही खसी काट्छ अरे?
त्यही खसी काट्ने अरे।
ल गजब रहेछ।
भोट चाहिँ सबैले हाल्नु।
ल ल फिता काटौँ त सर।
फिता काट्न फिता सर
लो सर फिता काटौँ।
काट्ने व्यवस्था गर्न।
खोइ काट्ने कैँची सैँची यसो केही ल्याएको छैन?
ल सर ए काट्ने काट्ने त कैँचीले छिन्दैन भनेर यही ल्याएको छु नि हो, खसीको टाउको।
आम्बो लो सर काटौँ त।
ल हानु।
ल धने सर जिन्दाबाद।
ओइ तान वा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ल
तान वा तान तान, ओइ काटेन तान तान
काटो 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 काटो।
काटेन हौ खोइ।
तान न हौ तान।
हत्तेरिका, उद्यम उद्यम उद्यम।
साइला
धने सर कस्तो हो?
हाम्रो धने सर जस्तो होस्।
हालौ भोट हालौ,
खोइ त हौ,
अचानक ले खाइल
खसीको टाउकामा भोट हालौ। तानु तानु तान न तान।
खोइ हौ, तानेको। भयो, अब छिराउनु पर्यो, छिराउनु पर्यो।
अब छिराउनु त पर्यो नि त।
ल ल
हाम्रो नेता कस्तो हो?
प्रवेश प्रवेश
प्रवेश गरौँ, प्रवेश गरौँ। ल ल हजुर, ल तानतुन गरौँ।
ओ सर सर पहिले सर प्रवेश।
ल ल सर,
हाम्रो यो कार्यालय खसीको टाउको कार्यालय।
ए चप्पल लगाएर जाऊ।
यहाँ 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 सर।
ल सर, अब खै चप्पल चाहिँ खोलेर यो अफिस एकदम खसीको टाउको अफिस हो।
ल ल ल ल ल ल ल ल बसौँ।
आऊ सबैजना बसौँ।
ल बसौँ बसौँ। ए सानो ठाइला बस्नु।
हुन्छ हुन्छ हुन्छ।
ल ल अनि ल भनौँ त अब नेताजी।
हजुरहरू गर्दै गरौँ, हामी यसो बाहिरतिर जानु पर्यो कि।
अब हेर पर्ने अफिस पनि उद्घाटन गरियो। अब यसो यता मान्छेहरू बटुलेर धने सरलाई चाहिँ यही बाख्राको टाउकोमै चिन्हमै भोट दिनुपर्छ भनेर यसो गर्नु पर्यो, जमघट बनाउनु पर्यो नि।
खसीको टाउकोमा नि।
सिकोस् हौ।
हो हो नि।
अनि अब नमस्कार, आउनुहोस् आउनु।
नमस्ते सर।
बसौँ बसौँ बसौँ, यहाँ सबैलाई स्वागत छ।
नमस्कार।
ल ल
नमस्कार।
ल होइन, हामी त यहीँ बस्दा नि हुन्छ है।
यहीँ बसौँ।
पद्मे मैले के भन् यसलाई ए म भने
यसलाई भनेको छैन, अब भन्ने हो सर।
यो हाम्रो नदीको लागि पुल पनि एकदम आत्यन्त व्यवस्था गरे।
नदीमा हाम्रो पुल चाहिँ बनाउनु पर्यो, जसले पुल बनाउँछ त्यसलाई भोट दिने। नो पुल नो भोट, सिधा कुरो। पुल जसले दिन्छ त्यसैलाई भोट दिने। बनाउने कि नबनाउने पुल?
पुल बनाउने कि नबनाउने?
ए त के टेन्सन लिन्छस् हौ पद्मे? पुल होइन, दिनै नयाँ नयाँ बाटो, नदीमा दिनै नयाँ नयाँ बाटो। टेन्सन गरेको तैँले खालि जिता न आएको।
अब नयाँ नयाँ बाटो
तैँले त दिल्लीको नयाँ बाटो कसरी हो?
के को टेन्सन गर्नुहुन्छ नेताजी? भइहाल्छ नि, त्यस्तो टेन्सन लिने हो।
कसरी कसरी?
अब आज बनायो भोलि नदीले खाल्टो पारिहाल्छ, अर्कोपट्टि नयाँ बाटो बनाइदिइहाल्छ यहाँ। फेरि भोलि पर्सिपल्ट नदी आउँछ लगिहाल्छ, अर्को बाटो फेरि बाटो बाटो सधैँको बाटो। यिनीहरूलाई चाहिँ अहिले भनिराख्दैन के जित्नु त छ नि, जितेपछि
बाटो दिनैको नयाँ बाटो नदीमा।
होइन, कानामा खुसु खुसु गरेर भन्नुपर्छ त्यति कुरो पनि, नेता मान्छे भएर।
हाम्रो सल्लाह नि त त्यो।
ए नेताजी, थुप्रोजनाले त्यसो गरिरहेछन् कि तपाईँले पनि त्यसो गर्नु भने नि दिँदैन अर्को दाले।
ए नाखे त्यो टेन्सन नगर न।
ए प्याच्च मान्छे माछा बोल्दैछ, तपाईँले गरेको प्याच्च प्याच्च किन बोल्छ बारेमा?
तपाईँहरू योपालि मलाई बाख्राको टाउकोमा भोट दिएर जिताउनुहोस्।
तपाईँहरूलाई नदीमा पुल, बाटो, खानेपानीको व्यवस्था सबै क्लियरली हुन्छ।
ठिक गरिदिनु, तँ टेन्सन नगर नाखे।
नेताजी मेरो घरमा बाख्रा छ, त्यसमै भोट दिँदा हुन्छ कि उतै जानुपर्छ भोट दिन?
कहाँ हो त्यस्तोमा हुँदैन, उहाँ चिन्ह हुन्छ।
ए उहाँ चाहिँ जानु, म त बाख्रा
यहाँ नि नाखे, यो चिन्हमा भोट हाल्नुपर्छ, देखिस् नि, कता उल्टा भयो त।
उल्टा भयो त। ए
यो चिनामा।
अँ
ठ्याक्क त टाउकोमा कालो रहेछ नि, ठ्याक्क
ए ल ल ल,
लामकाने पो रहेछ त।
त्यहाँ।
हो नि,
आम्मो कान त खतरा रहेछ।
बाख्रा भनेर बोकाको फोटो रहेछ। बाख्रा बाख्रा भनेर क्या बाख्रा फोटो हाल्छ, बोकामा भन्नुपर्छ।
बोकाइरहेछ, बोकाइ
बोकाको टाउकामा भोट हाल्नु,
बोका रहेछ।
खसी खसी खसी
खसी।
खसी नै हो।
जितेपछि यही खसी काट्ने नि।
त्यसो भए यो कान चाहिँ म खान्छु ल, कान लामो लामो रहेछ कि। कुरो चाहिँ त्यस्तै हो कि भोट मैले दिने भयो तपाईँलाई, तर साली थियो नि, त्यो साली चाहिँ मलाई मिलाइदिनु पर्छ है।
ल ए सालीको त टेन्सन नगर न, म तिमीलाई साली मिलाइदिइहाल्छु।
कहिले
भोट दिएको भोलिपल्ट साली तिम्रो।
ए भोट दिएको भोलिपल्ट अगाडि दिन मिलाउनु मिल्दैन
अगाडि अगाडि हुँदैन।
बाख्राको टाउकामा भोट हालेर मात्रै।
हो? ल ठिक छ, अब हामी भोट हाल्ने भयौँ कि अब भोट माग्न जानु पर्यो नि त। ल जाउँ।
नेताजी ए मेरो नि एउटा उसलाई सानी उसलाई मलाई एउटै काली भए पनि मिलाइदिनु ल।
ए पद्मे
ए टेन्सनै नगर न, काली गोरी हरियो पहेँलो सबै मिलाइदिउँला।
ल भोटमा तपाईँले उसलाई सानी मलाई काली, अरू सबै घरवाली।
घरवाली ल भोट चाहिँ केमा हान्ने अरे?
लागौँ होला।
ए बोकाको
टाउकोमा नि। यो बोका टाउको चाहिँ हामीलाई दिनु पर्यो नि, यसो के को चिन्ह भन भने त देखाउनु त।
ल ल ल त ल
हो जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
धनेसारको चिन्ह के हो? बोकाको टाउको, बोकाको टाउको। नमस्कार
नमस्कार नमस्कार
नमस्कार काका बडाउ के हो,
नेताजी
नमस्कार।
अब यी भोट आउँदैछ, तपाईँहरूले चाहिँ अब मलाई यो चिन्हमा भोट दिएर
बसौँ बसौँ बसौँ
बसौँ बसौँ
जिताइदिनु पर्यो।
नेताजी, बसौँ बसौँ।
धने सर बसौँ बसौँ। खै यो बोकाको टाउको यता छ, यसमा हाल्यो के भोट चाहिँ।
ए यसमा
के भनेको?
धनेसारले जितेपछि नि त यो खसीको टाउको च्वाट्टै काटेर भोज खुवाइहाल्ने अरे।
भोज खुवाउँ।
टाउको मलाई, खुट्टा तपाईँलाई।
कान चाहिँ मलाई चाहिँ दिनु पर्यो नि।
भोट त दिने कि बोकाको टाउको चाहिँ खानु पाइयो नि, पाउनु पर्यो नि फेरि।
त्यो त पाइहाल्नुहुन्छ, अरू केही सुविधा असुविधा?
अरू सुविधा चाहियो नि, बाटो छैन, दोलङ छैन होइन, यस्तो हाम्रो खानेपानीको असुविधा छ, यो सबै हामीलाई हुनु पर्यो, अनि मात्रै भोट दिए जान्छ।
हजुर।
तपाईँ चुपो लागेर नबस्नु नि। अहिले चाहिँ मान्छेको छेउमा चाहिँ हुन्छ हुन्छ सबै थोक गरिदिन्छु भन्नु नि, भोलि पछि जितिसकेपछि जेसुकै होस् नि पैसा कमाउनु हो नि।
ल काका तपाईँ टेन्सन नगर्नु, तपाईँको बाटो पनि बनिन्छ, खाने पानी पनि घरमै आउँछ, अनि दोलङ सोलङको पनि व्यवस्था सब म मिलाइदिन्छु, तर मैले जितेको चाहिँ हुनुपर्छ है।
जित्छ जित्छ, म सेन्टेन्स पनि ठिक्क पारिहाल्छु नि अब।
ल सेन्टेक्स त सेन्टेक्स तपाईँ ठिको पार्नु पर्दैन, म ल्याइदिन्छु।
ए हो, ए झन् राम्रो, झन् जिन्दाबाद
ए धनेसार जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद।
ए धने सरले त घर घरमै सबै थोक नि अब, अनि जे जे चाहिन्छ त्यो सुती सुती पाउने बनाइदिन्छ।
हो ए त्यसो भयो भने त
त्यस्तो पो छ त। त्यति मात्रै कहाँ हो र, घरमा घरवाली बाहरमा बाहरवाली पनि मिलाइदिन्छ।
ए हो, घरवाली मात्रै छ कि?
हो ए चिन्तै नगर्नु, त्यो त ठ्याक्कै धने सर जित्नु मात्रै पर्ने हो क्या,
ए त्यसो भने त यसपालि त उहाँलाई त जिताउनै पर्ने रहेछ नि।
उसलाई जिताउनु पर्छ नि।
अब घरवाली नभएर बाहरवाली पनि पाइने रहेछ।
ए पुरा
अब बोकाको टाउकोमा
भोट चाहिँ केमा अरे? धनेसार जस्तो हो,
हाम्रा नेता कस्तो हो?
धनेसार जस्तो हो,
धने सरलाई जिताउनै पर्छ।
बोकाको टाउकोमा भोट हाल्नु।
मुखियावाला पनि गएर बोकामै हान्न लाउनुपर्छ।
मुखियावाला पनि छोड्नु हुँदैन, मुखियाबा भनेको गाउँको सबैको मुखिया, मुखियाबाले जता भन्यो त्यतै भोट आउँछ।
मुखियावाले
त्यस कारणले मुखियाबाले त पकाइहाल्नु।
बोकालाई जिताएर पुल बाटो सबै
बरु धनेसार बरु कति के लाउँछ अहिले नै पकेटबाट प्लाटै नेता के अरे हाम्रो मुखियाबालाई दिएपछि गाउँको भोट खर्लप्पै, टेन्सन गर्नु पर्दैन।
मुखिया सर चिन्यौ।
ए ल ल ल ल
मुखियाबालाई चाहिँ बिटो हालिदिएपछि होइन।
बिटो हालिदिएपछि
नमस्कार।
नमस्कार।
चिन्नुभयो नेताज्यू कि भोट माग्दै आउनुभएको अरे।
अनि के कामले आउनुभयो त? हजुर, ए यसपालिको?
चित्र यसपालि भोट देखाइदियो, चित्र देखाइदियो त केमा भोट हाल्नु
ए खसीको टाउको
ओहो, के हो यो खसीको टाउको हो? ओहो, अनि के यही चिन्हमा भोट हाल्नु पर्ने?
हान्नुपर्ने। हान्नुपर्ने।
अनि कस्तो के छ त अनि धने चारबाट अब हामीलाई गाउँघरमा सुविधा?
ए राम्रो छ, टेन्सन गर्नु पर्दैन, सबै सुविधा सुविधा।
सुविधा यो
सबै भनेछ मुखिया पुल पनि दिने अरे।
ए दाजु यता आउने आउने आउने, स्वागत।
ल ल
ओहो यहाँ रहेछ। ल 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
धने सर जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
हाम्रो नेता कस्तो हो?
धनेसार जस्तो होस्।
र अब साह्रै खुसी लाग्यो मलाई पनि होइन, गाउँको युवा नेता, देशको प्रगति हुनु पर्यो होइन।
ठिक पारी।
पर्यो नि।
हामीहरूको जुन रहेका कति पनि पछाडिएका कामहरू छन् सबै अघि सर्नु पर्यो होइन। यही नै शुभकामना।
पुल चाहिँ पहिले नै बनिनु पर्यो भनेको छ।
पुल त एक नम्बरमा, बाटोघाटो स्कुल कलेज सबै थोक हुनु पर्यो नि।
एक नम्बरमै छ। ए सब।
अनि अर्को कुरो के छ भने नि त, हामीहरूको यहाँ कसै गर्दा भएन भन्ने एउटा गाउँ छ नि, त्यो गाउँका केटाहरूको कुनैको बिहे भएको छैन। बर्खामा रोपाइँ सोपाइँ गर्नु पर्यो भने रोपाइको साह्रै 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 खाँचो छ
मुखियामा यसले साली मागिरहेछ, मैले काली मागिरहेको छु।
र सबैलाई बिहे चाहिँ हुनु पर्यो यसपालि चाहिँ है।
ए धनेकै साली बिहे गर्ने अब।
सबैको जोडी जोडी चाहिँ बाँधिनु पर्यो धनेसारलाई, यो चाहिँ मेरो आपत्ति छ।
मुखियामा एउटा मुख्य कुरो चाहिँ गर्नु भने त्यही बोको जितेपछि त्यही बोको काटेर पनि खाने अरे।
हो र?
यी बोकाको टाउको।
ओहो, यसैलाई भोज लगाउने अनि
ए यही भोज।
जित्नु चाहिँ पऱ्यो है मुखियामा।
कान पुग्छ, बेसी पुग्छ नि, 1 क्विन्टल झन्डै छ।
50 किलो त पुग्छ होला नि। ल है धने सर, यसपालि चाहिँ एकदम उन्नति प्रगतिको बाटो अप्नाउनु र हारका केटाहरूको सबैको जोडी चाहिँ बाँधियोस् है, काली भए पनि गोरी भए पनि।
ए ल ल ल, म व्यवस्था मिलाउँछु नि त त्यो सबै।
ल
टेन्सन गर्नै पर्दैन मुखिया।
हाम्रै नेता कस्तो हो?
धने सार जस्तो।
गुड।
धने सर, धने सर, धने सर, ल है सबैले भोट लगाऊ है धने सरलाई।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ल
ल है बोकामा भोट ठ्याक्कै लगाऊ है केटा हो।
ठ्याक्कसित।